ल नानीहरू सबै ठुलो मन गरेर जानु बस्नु
रुनु हुँदैन है, कमाउने हो मान्छे रुने हाँसी खुसी भएर कमाउँछु भने
सम्झिनु त्यही हो। धेरै पढ्नुपर्छ, अरूसँग मुख नलाग्नु, तरकारीमा बसेको छ, सानो भएर बस्नु।
राम्रो पढ्नु कान्छी नि। ठिक छ।
पढ्दा
यो चाहिँ गर्नु नि
बाबा।
है, कमाउने हो मान्छे। कान्छी झन् धेरै कमाउँछ नि पछि। आम्मा लु राम्रो कमाउनु, धेरै कमाउनु पर्छ, ठुलो हुनुपर्छ, सबैलाई सम्झिनुपर्छ। यही हो आशीर्वाद। भाइ बहिनीले अरूभन्दा कम हुँदैन है, हाम्रो पोको काम धनी धनी हुनुपर्छ सबैजना। ठिक छ, पर त्यो ल भएन ल कान्छी कान्छी झन् ए ल सबलाई सरसै कमाउनुपर्छ, कमाउनुपर्छ। ए खै यो पो खानु पर्छ,
सुन्नु,
गुलियो चिज खानुपर्छ। दही चाहिँ मैले भने दही दही
यात्रा राम्रो
लु कता गयो गाडी त फेरि?
राम्रो पढ्नु है कान्छी। ल ल।
यो चाहिँ उयो हुन्छ है फेरि के अरे। लु कान्छी, राम्रोसँग पढ्नु, अरूसँग धेर नकराउनु, अनि मुखमुखै नलाग्नु है, अलिक पढ्नुपर्छ।
ल hello guys, welcome back to my channel again. अनि सन्चै हुन्छ भन्ने आशा छ होइन। आज चाहिँ हामी घुम्न आइरहेको छौँ। कता भन्दाखेरि कता कान्छी? स्वयम्भूनाथमा आज हामी घुम्न आइरहेको छौँ कान्छी र म। त्यही हो, यहाँ बाँदर देख्न सक्नुहुन्छ हो टोक्लाई कान्छी। अनि आज चाहिँ हामी स्वयम्भूतिर यसो घुमघाम, स्वयम्भू भन्दा पनि आज धेरै ठाउँ घुमघाम हुन्छ मेरो। स्वयम्भू, बौद्ध अनि अरू कुन कुन ठाउँ छ थाहा छैन। त्यही अब घुम्दै जाउँ, आजको दिनले कति भ्याउँछ है त। अनि कान्छी र म दिनभरि आज है त। त्यही हो। यो चाहिँ हामी तलबाट छिरेको यस्तो छ यहाँ चाहिँ उकालो उकालो जाँदै गर्दा यस्तो छ, गलियो। अनि है गर्मी भयो। ल है, स्वयम्भूको भ्यू चाहिँ यस्तो छ। गलियो हिँड्दा हिँड्दै यता कान्छी नि गल्यो। उकालो अझै डेन्जर उकालो छ माथि जाने। तपाईँहरूले देख्न सक्नुहुन्छ है, मूर्तिहरू चाहिँ खतरा खतरा छ यहाँनिर। यहाँ मेरो भ्युवर्सहरूले हेर गौतम बुद्ध कस्तो राम्रो, लर्ड गौतम बुद्ध।
पुऱ्याइदिनु मलाई माथि भगवान् पुऱ्याइदिनु सक्दिनँ म।
कति उकालो राम्रो राम्रो। ओ my God, look यो उकालो यस्तो ठाडो छ, राम्रो राम्रो।
कुकुर पनि थाकेर सुतिरहेको छु।
यिनीहरू यहीँ बसेको है। अहिले चाहिँ हामी यहाँ टपमा आइसक्यौँ, यहाँ पछाडि देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ लस्सी खाँदैछौँ। कान्छीको बेहाल ज्याकेट खोलेर होइन।
यहाँ के को छोटो बाटो भएको भए त आउँथे।
खोइ चिसो ठाउँै देख्दिनँ हौ, चिसो ठाउँै देखिनँ। हो पूजा गर्नेको भिड रहेछ हौ।
मलाई चाहिँ यस्तोहरू होइन दिदी, यस्तो के भन्छ भगवान्को उयो झुन्डाउनु मन छ क्या, हुन्छ नि भगवान्को उयो झुन्डाउनु हुन्छ नि त्यो ब्यागमा,
के किरिङ घाँटीमा किरिङ? अँ त्यो अँ।
त्यस्तो झुन्डाउनु मन छ क्या ब्यागमा।
सक्यो त अनि अघि त्यहाँबाट स्टार्ट गरेको, अब सक्यो त, सक्यो अब भयो आऊ। ल हामी चाहिँ वान राउन्ड मात्रै घुम्यौँ कि तिन राउन्ड कि त वान राउन्ड घुम्नुपर्छ नि त। हामी चाहिँ वान राउन्ड घुम्यौँ। अब चाहिँ हामी लाग्छौँ तलतिर,
बौद्धतिर
बौद्धतिर अहिले होइन, भरेतिर बौद्धमा त चाहिँ तलतिर यसो
अमरनी जुवादी बज्र आइसो
खाएर उयो गर। हामीले चाहिँ डोरा लगायौँ, देखाउँदा कान्छी तिम्रो।
हातमा केही छैन,
अनि त्यस पछाडि अब चाहिँ हामी ओह्रालो लाग्यौँ,
लड्दै जानु पर्यो।
स्वयम्भूबाट लड्दै जाने अरे कान्छी ओह्रालो।
तपाईँ लड्दै हिँड्नु त, म चाहिँ कुद्दै हिँड्छु।
ए काठमाडौँको भ्यू चाहिँ यस्तो देख्छ यहाँबाट, बबाल बबाल।
यहाँ नि एउटा मन्दिर देखिरहेको छ।
कुन मन्दिर आइरहनु
I don't know. मलाई पनि थाहा छैन। खै एकछिन मलाई पैसा दिन्छ एकजना, कस्तो लाग्यो,
के गर्नु? लु देऊ न त, कति छ सबै देऊ।
कस्तो लाग्यो मलाई अघिदेखि।
20-30 रुपियाँ छ होइन?
हजुर सबै दिनु ल,
20-30 रुपियाँ छ होइन? अँ कति 10 छ?
सबै 10 मात्रै छ, सबै दिन्छु ल।
अँ देऊ देऊ ल, नमस्ते गर। ल ल, ज्ञानी हुने यसरी नै ज्ञानी हुने सधैँ है त।
मेरो तर्फबाट यति मात्रै भयो। कस्तो लाग्यो अनि हस्, अनि तलैबाट मान्छे देख्दै आएको, अनि
यताबाट आइन त, अघि हामी उताबाट आएको।
उतैबाट देखेर आएको, अनि फेरि उँधो निम्क्यो भने यहाँ भनेर हो क्या। यहाँ मलाई टोइलेट आइरहेको हुन्छ यो बाटो, अनि
ल अब चाहिँ हामी अर्को बाटो आएको, अर्को बाटो झर्दैछौँ।
बा भाषा पो तन्किन्छ कि बा पढाइ पो राम्रो हुन्छ कि।
ऊ यता बाजेहरू पनि थियो रहेछ नि, सबै त्यही दिइहाल्यो। मान्छेले चाहिँ लकेट रोजेको अरे, तर उयोवाला चाहिँ नदिएर डोरीवालामा
चेक करके लीजिए, ठीक है कि नहीं।
डोरी चुज गरेको अरे। के अरे भगवान्को लकेट लाउने अरे नि त, अनि डोरीमा चाहिँ लाउने अरे, अर्को नदिने अरे। त्यही भएर दिदी पनि चाहिँ पुरा यहाँ किन्दैछौँ। अब चाहिँ हामी स्वयम्भू घुमेर आयौँ, अनि त्यही हो। अब चाहिँ हामी बौद्ध जान्छौँ, तपाईँहरूलाई एकैचोटि त्यहाँ गएर देखाउँछ है त। यो भ्लग चाहिँ सर्ट एन्ड स्विट हुन्छ, माइन्ड नगर्नु होला है। कान्छी के के किन्यौ?
गौतम बुद्ध अनि यो माला अनि यो लाको।
ल है गाइजहरू, अब चाहिँ हामी यहाँ बौद्धमा आयौँ। अनि यहाँ बसन्त दाईको सामान पिकअप गर्न आएको।
आउँछु भन्दै हुनुहुन्थ्यो, खै आउनै भएन, त्यही भएर चाहिँ म यहाँ भिडियो खिच्दैछु। पर्खिरहेको छौँ हामी चाहिँ यहाँनिर। अनि यो पछाडि चाहिँ आज हामीले के खाएको छैन, अनि खाजा खानु जाने मेरो फेभरेट किमा नुडल अनि लाफिङहरू खान्छौँ। हामीले चाहिँ सामान पिकअप गऱ्यौँ अनि अब चाहिँ यहाँ खाजा खान जाँदैछौँ अन the way. त्यही हो, हामी चाहिँ मेन गेटबाट नछिरेर अर्कै वेबाट छिर्दैछौँ, साइड गेटबाट। अब चाहिँ हामी यहाँ खाजा अर्डर गऱ्यौँ। मेरो पहिला खान्थेँ जहिले, जस मेरो फेभरेट हो यो ठाउँ चाहिँ, बौद्धमै पर्छ, याक रेस्टुरेन्ट भन्छ यसलाई चाहिँ। अनि त्यस मलाई यहाँको किमा नुडल्स लाफिङहरू चाहिँ एकदम मनपर्छ नि त, अनि पहिलादेखि नै खानु मनपर्ने क्या। अनि नेपाल गएको बेलामा चाहिँ यहाँ कान्छी हाँस्दैछ, मैले कान्छीको भिडियो खिच्दैछु नि त। अब चाहिँ हाम्रो सुरु हुन्छ लाफिङबाट, एउटा चाहिँ ड्राईमा, एउटा चाहिँ झोलमा।
झोलमा।
अनि अब हामी चाहिँ खान्छौँ दिदी बहिनी मिलेर, होइन त? मनपर्छ लाफिङ?
I like.
नक्कलीलाई नि। ल है त गाइजहरू, हामी चाहिँ अब लाफिङ खान्छौँ अनि फेरि एकछिनमा अरू आउँछ है त।
यता हेर्नु त, यता देखाउनु त। आज मैले दुईवटा खाइसकेँ यस्तो चाहिँ।
के खायो अघि?
फर्स्टमा फेन्टा खाएँ।
ल यहाँ चाहिँ राधा दिदी पनि आउनु भएको छ, स्नेहा मलाई भेट्न आउनु भएको अरे भन्नु अरे क्या, यहाँ भेट्न आएको अरे।
हेलो हेलो, आउनु पऱ्यो नि त।
अनि उसको चाहिँ सानो बिजनेस छ, सानो होइन अहिले त ठुलै भइसक्यो। चौबन्दी चोलोहरू उसकोबाट यहाँनिर है राम्रो राम्रो रहेछ यहीँ। अनि कृपया तपाईँहरू पनि कोही हुनुहुन्छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नुहोला। गुरुङ ड्रेस, जेस कल्चरल ड्रेसहरू चाहिँ धेरै हुन्छ,
सबैजनाले मलाई सम्झिनु होला केही चाहिएमा।
सम्झिनु होला, कल्चरल ड्रेसहरू हुन्छ उहाँकोमा प्रायः। So you guys can visit to her. त्यही हो। ल है त, अहिले चाहिँ हामी फेरि खाजा खान्छौँ। रमाइलो हुँदैछ? सुनेन, रमाइलो हुँदैछ?
एकदम
राधा र कान्छी पो दिदी बहिनी जस्तै देख्दो रहेछ हौ, उस्तो उस्तो अनुहार, सानो सानो मान्छेहरू। त्यही हो गाइजहरू, अब होइन बौद्ध जाँदैछौँ।
हामी चाहिँ बौद्ध जाँदैछौँ।
त्यही हो, अब स्टोरेज पनि अलिक फुल फुल छ मेरोमा, धेरै भिडियोहरू छ क्या। अनि त्यही हो, अहिले म हल्का क्लिपहरू खिच्छु बौद्धको, त्यति ल। अनि अहिलेलाई यति नै भनौँ ल, see you in next vlog है त राधा।
Okay, bye bye.
ल पछि भेटौँला है फेरि, अहिलेलाई यति नै।
त्यो मलाई मिठो लागेन, त्यो
ल हिँड हिँड अगाडि एक खन्का घुमेर जाने, हिँड न। ल है गाइजहरू, अब चाहिँ हामी बबल टी खाएर गयौँ फेरि। के गरेको यो?
यो अस्ति जेन्जीको
ए जेन्जीहरूको यो हो, बत्ती बाल्न आँटेको। ल है गाइजहरू, यता केशव दाई हुनुहुन्छ। अनि सबैजनालाई welcome back to my channel again. अनि मेरो केशव दाई भन्नाले चाहिँ मेरो छ्यामाको छोरा हो, माइली छ्यामाको छोरा। अनि मेरो बहिनी सुमित्रा भइगयो। अनि अहिले चाहिँ हामी होस्टेल गइरहेको, कान्छीको होस्टेल। अनि आज चाहिँ मेरो उता जाने दिन हो, आज चाहिँ मेरो फ्लाइट डे। अनि बहिनीलाई यसो होस्टेलमा गएर कुराकानी गरेर आएको, त्यही हो है। अनि यहाँ चुप्प लागेर बसिरहेको छ कान्छी।
बत्ती नलिनु, यो बत्ती होस्, बत्ती केही गरी हल्लिएर उयो भयो भने दिनु जति पनि धेर नखुवाउनु, थोरै चुटुक्क। ल भयो। शुभ यात्रा राम्रो होस्, सफल होस्, यात्रा राम्रो होस्। यो त छोरो ल्याइदिनु होला।
हुन्छ छेमालाई।
ल यहाँ दुइटै गएछ अब।
हो, ठिक छ ठिक छ,
अब माला लगाइदिनु मलाई।
केही छैन, केही बात छैन।
हवस् हुन्छ, thank you छ्यामा।
ल ल
हवस् हुन्छ
अब यात्रा चाहिँ एकदमै सफल होस् है, माताजीको आशीर्वाद होस् है।
हवस् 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 हुन्छ, धन्यवाद।
राम्रो होस्।
मैले त खाइनँ त।
चिन्ता बनाउनु हुँदैन है, ह्याप्पी ह्याप्पी।
के कुरा भन्नु मन छ?
केही भन्नु मन छैन त? रुनु हुँदैन, मनलाई एकदम गर्नुपर्छ है। गाह्रो छ ल, धेरै रुनु हुँदैन कि आफ्नो उसलाई कमजोर बनाउनु हुँदैन।
ल अब चाहिँ एयरपोर्ट टाइम भयो मेरो। अस्ति भर खुसी हुँदै आएको, फेरि रुँदै जानु परेको छ दिदी बहिनी। ल बिहानै भएर बस्नु यता दाईलाई नि बाई बाई। यता छ्यामा हुनुहुन्छ। अब के गर्नु, अब भ्लग त बनाउनु पर्यो रुँदै भए पनि गाइजहरू होइन।
बेला एकदम खुसी ह्याप्पी भएर कमजोर मन नबनाउने क्या, फर्किने बेलामा एकदम ह्याप्पी भएर चाहिँ उठ्नुपर्छ।
हुन्छ, अब त्यही हो, राम्ररी पढ्नु ज्ञान हुनु है।
दिदीलाई शुभ यात्रा भन्ने।
ल है गाइजहरू, म चाहिँ अब युके फर्किँदैछु होइन। त्यही हो, मेरो चाहिँ फ्लाइ दुबईको टिकट छ। सो म चाहिँ अब प्लेन चढ्न आँटेँ, त्यही हो। यस्तो छ गाइजहरू, अब एक्लै ट्राभल गर्नु परिरहेछ first time, but I'm enjoying. म चाहिँ अब नेपाल छोड्दैछु है गाइजहरू, केही वर्षको लागि, केही समयको लागि, त्यही हो। राम्रो रहेछ प्लेन। हो, मेरो चाहिँ झ्यालमै परेछ यहाँनिर 25 ए। यहाँ सिटमा बसेँ, मेरो चाहिँ ठ्याक्कै झ्यालमा परेछ यहाँनिर। अनि जस मजा आयो झ्यालमा बस्नु पर्दा, तर भरे यहाँ के भन्छ टोइलेटहरू जानु पर्दा चाहिँ अलिक गाह्रो हुन्छ निस्किनुलाई। त्यही छ, अलिक लास्ट लास्टतिरै छ। अनि त्यही हो, अस्ति भर्खर आएको जस्तो लाग्छ, अब के अरे फर्किने टाइम पनि आइसकेछ कति छिटो होइन। त्यही हो, टाइमहरू आउँछ जान्छ, समयले कहिले पर्खिँदैन नि त। त्यही हो गाइजहरू। अनि नेपालमा हुनुहुने सबैजनालाई बाई बाई, नेक्स्ट टाइम फेरि भेटौँला है त। है अब चाहिँ काठमाडौँ छोडियो, नेपालको झिलिमिली यस्तो छ, अझै पनि तिहारको रौनक छ। त्यही हो। ओ my God, कस्तो डर लाग्छ। Safety landed in Dubai guys. म चाहिँ अहिले दुबईमा आउँथेँ। अब चाहिँ मेरो 4, 4.5 अथवा 5 घन्टा जतिको चाहिँ वेटिङ छ।
त्यहाँबाट फेरि लन्डन। यस्तै छ है, रमाइलो भयो। बिजनेस क्लास त यस्तो पो हुँदो रहेछ त। Thank you, thank you, bye bye, नमस्ते नमस्ते। अरे तर दुबईको एयरपोर्ट चाहिँ लामो रहेछ है। ल है, दुबईको एयरपोर्ट यस्तो छ है गाइजहरू। खासमा अघि एयरपोर्टबाट निस्किँदाखेरि चाहिँ मलाई भिडियो खिच्न दिएको थिएन। I think त्यो एयरपोर्टभित्रको होला कि। अनि यहाँ पनि डर लागिरहेछ बा मलाई खिच्न नदिने हो भनेर। मेरो टाइम टेबल हेर्नु पऱ्यो। Finally landed in London. मजा आयो त्यो होस् होइन। त्यही हो, निन्द्रा चाहिँ हल्का गडबडी भइरहेको छ। अनि सबिना दिदी र दाइ लिन आउँदै हुनुहुन्छ। अनि अब ब्यागेज लिन्छु, अनि त्यहाँबाट दिदीहरूलाई पर्खिन्छु, अनि त्यहाँबाट चाहिँ म गाडीमा सुत्छु। अनि एकैचोटि भरे बनाउँछु है त। अहिलेलाई यति नै। पर्खिँदा पर्खिँदा लाइन लिन आउने मान्छेहरू यहाँ ढिलो आएर कहाँ पल्लोपट्टि हो, अनि तपाईँ परपट्टि भनेको होइन, मारिदिन्छ भोक लागेर। फाइनली गाइज म चाहिँ ननिटान आइपुगेँ। अनि यहाँ बुहारीले चाहिँ अचार बनाउँदैछ, खानासाना बनाउँदैछ। अब हामी यहाँ खाना खाने। यता सबिना दिदी हाँस्दै हुनुहुन्छ, अनि मेरो बुहारी नानी पर अचार बनाउँदैछिन्। म त त्यहाँ आउने हो। मेरो भ्लग, अब मेरो भ्लगमा जो आउँछ भाइरल हो। अनि त्यही हल्का सामानहरू ल्याएको थियो, अनि यो निकाल्यो खोर्सानीहरू के केहरू। अरू मेन मेन चिज चाहिँ मैले कोरियर गरेको, त्यो चाहिँ भोलि पर्सि कहिले आउँछ होइन। अनि त्यही हो, मेरो के अरे नेपालदेखिको युकेसम्मको यात्रा राम्रै भयो। अनि टिका पनि देख्न सक्नुहुन्छ अहिलेसम्म छ मेरो। युके आएर अब खाना हामी सुरु। अहिलेलाई यति नै हो guys, see you in next vlog. हेर्दै जानु होला है त मेरो भ्लग। Bye bye.